साथीभाइहरू, भर्खर एउटा सानो इन्सिडेन्ट भयो होइन। मैले चाहिँ यहाँ ट्याक्क ढेँडो र मासु खाँदै थिएँ, खाँदै थिएँ, भर्खरै सबै सकाएँ होइन। अनि सकाइसकेपछि यस्तो यता हेरेको, यहाँ अचार पनि रहेछ गोलभेडाको, कस्तो दामी के हो। यो सेम अचारको ठाउँमा चाहिँ अहिले हाम्रो कुलमान घिसिङज्यू चाहिँ अचारको ठाउँमा हुनुभयो जस्तो लाग्यो मलाई। अब किनकि जेनजीले पनि सबै जनताले पनि अब बालेन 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 भन्ने चक्करमा चाहिँ कुलमान घिसिङज्यूलाई चाहिँ बिर्सिनु भयो जस्तो चाहिँ मलाई लाग्यो होइन। अनि मासु भएको बेला त रमाई रमाई मासु हानियो, अचारको व्यवस्था गरियो, तर सधैँ घरमा मासु पाक्दैन, तर अचार त सधैँ बन्थ्यो नि त घरमा यार। एउटा अचारसँग मात्र मामफुली तरकारी नमिठो भयो भने अचारले गर्दा भए पनि त भात रुच्थ्यो। यो कुरा चाहिँ हामीले बिर्स्यौँ क्या। राजुनाथ पाण्डेज्यू पनि एकदमै बेस्ट मान्छे हो होइन, उहाँले जित्नुभयो, तर त्यो कुरालाई म ब्याड भन्दिनँ। तर कुलमान घिसिङज्यूले जित्नु भएको भए चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्थ्यो मलाई, किनकि जता गुलियो उतै भुलियो भन्छ नि त। अब हामी पनि भनौँ न अलिकति अन्धभक्त हिसाबले चाहिँ घन्टीमा भोट हालियो। इभन कतिलाई थाहा पनि थिएन होला मामफुली को को कहाँ कहाँबाट उठेको छ। तर हामीले अब घन्टीमै मात्र सबै राम्रो हुन्छ भन्ने पनि छैन नि त। घन्टी बाहेकको अब पुरानोको त कुरै गर्दै नगरौँ, तर नयाँ होइन एकदम राम्रो काम गरेको, जनताले एप्रिसिएट गरेकोहरू पनि घन्टी बाहेक पनि धेरै थिए, तर उहाँले जित्नु भएन। केही छैन, घन्टीले अब निराश बनाउनु भएन। जनताले यसरी अन्धभक्त हिसाबले सपोर्ट देखाएको रिटर्नमा चाहिँ लभली जनतालाई राम्रो गरिदिनु पर्ने हुन्छ। तर दुःख लाग्यो कुलमान घिसिङज्यूको ठाउँ चाहिँ यस्तो अहिले अचार भइदियो क्या।